Hi everyone, welcome back to Akshuna Nepali Kitchen. म कविता। आउनु साथीहरू, आज म हजुरहरूसँग रसबरीको रेसिपी सेयर गर्दैछु। यो रसबरी चाहिँ मार्केटमा पाउने रसबरी भन्दा पनि एकदमै राम्रो हुन्छ। मार्केटमा त कोही बेला अलिक नराम्रो पनि पर्छ हैन, महँगो पनि पर्छ, तर यो चाहिँ एकदम सफ्ट, स्पन्जी, जुसी बनिएको छ। ल हेर्नुहोस् त, म हजुरहरूलाई टुक्राएर पनि देखाउँदैछु कस्तो सफ्ट बनिएको छ हाम्रो रसबरी। मैले एकदमै डिटेल हजुरहरूलाई भिडियोमा सम्झाउने कोसिस गरेको छु र पनि केही कुरो बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। सो हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। लाउनु सुरु गरौँ आजको हाम्रो रेसिपी। र सबैभन्दा पहिला चाहिँ अलिकति तयारी गर्नुपर्छ। त्यसको निम्ति यहाँ मैले भिनेगर लिएको छु र भिनेगर चाहिँ म 3 टिस्पुन राख्दैछु र जति भिनेगर त्यति नै हामीले पानी पनि राख्नुपर्छ। अब यसलाई राम्रोसँगले मिक्स गरेर एक साइडमा राखिदिने र यता अर्कोपट्टि चाहिँ एउटा अलिक गहिरो बोल लिने र माथिबाट यस्तो कुनै जाली खालको भाँडा छ भने चाहिँ त्यो राख्ने। यस्तो जालीदार भाँडा छैन भने चाल्नीमा राख्दा पनि हुन्छ र त्यसको माथि चाहिँ यस्तो पातलो कपडा राख्नुपर्छ। मेरो यो कपडा चाहिँ धेरैपल्ट युज भएको हुनाले अलिक पुरानो पनि देखिँदैछ, तर सफा चाहिँ सफा छ। अब चाहिँ हामी दुध तताउनेतिर लागौँ र दुध तताउनुभन्दा पहिला चाहिँ अलिकति पानी पनि राखेँ मैले, थोरै आधी चम्ची जति। यसले चाहिँ भाँडा टर्दैन। अब दुध तताउने प्रोसेस चाहिँ के छ भन्दाखेरि हामीले दुधमा तर लाग्नु नदिकन चाहिँ हामीले दुधलाई यसरी नै चलाउँदै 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 तताउनुपर्छ। जसरी हामीले नर्मली दुध तताउँछौँ त्यसरी चाहिँ होइन। प्रायः त अब दुध बसाएर उम्लिनुलाई छोडिदिन्छौँ होइन, त्यसो हुँदा तर लाग्छ, त्यो चाहिँ गर्नु भएन, यसमा तर लाग्न दिनु हुँदैन। यसरी चलाउँदै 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 नै दुध तताउनु पर्छ। यसरी दुध तताउँदा चाहिँ एकछिन टाइम लाग्छ, किनकि टेम्परेचर अब डाउन भइहाल्छ चलाउँदाखेरि होइन। सो अलिकति पेसेन्स राखेर चाहिँ हामीले दुध तताउनु पर्छ। यो चलाउनु छोड्नु चाहिँ हुँदैन, चलाउनु छोड्ने बित्तिकै दुधमा तर लागिहाल्छ होइन। अनि भुलुक्क उमाल्ने मात्रै हो, धेरै बेर पकाउनु पनि पर्दैन। एक उबाल आएपछि चाहिँ यसलाई मैले निकालिदिएँ। अब दुध ग्यासबाट निकालेर पनि यसलाई कन्टिन्युसली 2 मिनट चाहिँ हामीले चलाउनु पर्छ, धेरै पनि पर्दैन, 2 मिनट जति चलाएर चाहिँ अनि अघि हामीले प्रिपेयर गरेको जुन चाहिँ भिनेगर र पानीको मिश्रण थियो त्यसलाई राख्ने। अब यो मिश्रणलाई पनि एकैचोटि सबै खनाउनु हुँदैन, दुई दुई चम्ची गरेर बिस्तारो बिस्तारो राख्नुपर्छ। दुधलाई हामीले फटाउनुपर्छ। दुध फटाउने प्रोसेस चाहिँ हामीले बिस्तारो नै गर्नुपर्छ। यदि आत्तिएर हामीले धेरै भिनेगर एकैचोटि दुधमा राख्यौँ भने दुध त फाट्छ, तर जुन चाहिँ छेना निस्किन्छ त्यो चाहिँ चाम्रो हुन्छ। र उम्लिँदा उम्लिँदै गरेको दुधमा पनि हामीले यो अमिलो राख्यौँ भने चाहिँ त्यतिखेर पनि दुध त फाटिहाल्छ होइन अमिलोले गर्दा, तर जुन चाहिँ छेना निस्किन्छ त्यो छेना चाहिँ चाम्रो हुन्छ। अब छेना नै चाम्रो भएपछि त रसदाना पनि चाम्रो नै हुन्छ नि त, त्यो चुई चुई बज्ने खालको जुन चाहिँ रसदाना हुन्छ त्यो चाहिँ अलिकति प्रोसेस नमिलेर त्यस्तो भएको हुन्छ होइन। मैले चाहिँ यहाँ 1 लिटर दुध फटाउनुलाई 3 चम्ची भिनेगर युज गरेको छु होइन। दुधको क्वालिटीमाथि पनि यसको फरक पर्छ। यदि दुध अलिक पातलो खालको छ भने चाहिँ भिनेगर अलिक धेरै लाग्छ। अब धेरै अमिलो राख्दा हाम्रो रसदाना नै अमिलो हुँदैन भन्ने प्रश्न त अवश्य नै आउँछ होला होइन, तर डराउनु पर्दैन, त्यसको पनि प्रोसेस छ, म हजुरहरूलाई देखाउँछु अहिले। ल हेर्नुहोस् त, हाम्रो छेना चाहिँ मजाले निस्किसकेको छ, एकदमै सफ्ट छेना रेडी भएको छ हाम्रो। अब यसलाई अघि रेडी गरेर राखेको भाँडामा खनाइदिने, जो यसमा चाहिँ जुन चाहिँ हामीले पातलो लुगा राखेको थियौँ सुतीको त्यसको माथि। अब खन्याइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि चिसो पानीले पखाल्ने। अब जति पनि अमिलो राखेको छ होइन त्यो सबै जान्छ यसरी पखाल्दाखेरि। यो एकदमै इम्पोर्टेन्ट स्टेप हो, हामीले पखाल्नै पर्छ, नत्र चाहिँ फेरि हाम्रो मिस्टी त गुलियो त होइन अमिलो अमिलो हुन्छ, अब त्यो त फेरि खान पनि मजा आएन है। अब मजाले पखालिसकेपछि चाहिँ राम्रोसँगले निचोर्ने पर्छ यसरी। ल हेर्नुहोस् त, त्यही भएर कपडा चाहिँ एकदमै जरुरी छ। यस्तो कपडा छैन भने चाहिँ यो फेरि छेना हामीले तार्न सक्दैनौँ। मजाले जति निचोर्न सकिन्छ त्यति निचोरेर राम्रोसँगले टाइट पारेर बाँधेर अनि चाहिँ यसलाई केहीले थिचेर राख्दा पनि भयो, या त यहाँ अहिले म हजुरहरूलाई देखाउँदैछु त्यसरी काहीँ यो अब हाम्रो सिङ्कको माथिपट्टि झुन्डाएर राख्दाखेरि पनि हुन्छ। म हजुरहरूलाई झुन्डाएर देखाउँदैछु। ल हेर्नुहोस् त, यसरी यसलाई चाहिँ अब हामीले आधी घन्टा जति झुन्डाएर राख्यौँ भने यसमा जति पनि एक्स्ट्रा पानी हुन्छ त्यो सबै तरिसक्छ होइन। अब मैले आधी घन्टा पछि चाहिँ छेनालाई निकालेँ। ल हेर्नुहोस् त, अब हाम्रो छेना बनेर रेडी भइसकेको छ। मजाले पानी सबै तरिसकेको छ, तर एकदम धेरै ड्राई पनि छैन। धेरै बेरसम्म झुन्डाउँदाखेरि चाहिँ यसको मोइस्चर सबै सकिन्छ, जसले गर्दा हाम्रो छेना चाहिँ फेरि ड्राई हुन्छ अनि ड्राई छेनाको रसदाना पनि राम्रो बनिँदैन। अब चाहिँ यसरी हत्केलाको सहायताले यसलाई चाहिँ राम्रोसँगले मुछ्नुपर्छ। अब यहाँ चाहिँ अलिकति ट्रिकी छ, यसलाई स्मुथली माड्नु पनि पर्यो, मुछ्नु पनि पर्यो होइन, तर धेरै बेर मुछ्नु पनि हुँदैन। धेरै बेर मुछ्यो भने चाहिँ यसले घिउ छोड्छ, त्यही भएर यसलाई मार्दाखेरि चाहिँ अलिक बल्लाएर मार्नुपर्छ। त्यसो हुँदा यो छिटो नै स्मुथ भइहाल्छ। मैले चाहिँ 2 राउन्ड यसरी माडेर सकेँ। अनि त्यसपछि चाहिँ अब 1 चम्ची कर्नफ्लोर राख्दैछु। 1 लिटर दुधको छेनामा 1 चम्ची कर्नफ्लोरको युज गरेँ मैले। यदि हजुरहरूसँग कर्नफ्लोर छैन भने चाहिँ हजुरहरूले मैदाको पनि युज गर्नु सक्नुहुन्छ। अब कर्नफ्लोर राखेर पनि एकपल्ट फेरि माडिदिने। मजाले माडिसकेपछि चाहिँ अनि यो राम्रोसँगले डल्लो पर्छ। ल हेर्नुहोस् त, यसरी स्मुथली डल्लो पर्छ। अब यो एकै ठाउँमा डल्लो पर्न थाल्यो भनेको मतलब चाहिँ हाम्रो रसदानाको छेना रेडी भइसक्यो। अब चाहिँ सानो सानो डल्ला बनाउने, अलिकति सानो नै बनाउनु पर्छ किनकि यो भरे चास्नीमा राख्दाखेरि फुलेर डबल हुन्छ यसको साइज। र रसदानाको यो डल्लो बनाउँदाखेरि चाहिँ यसरी क्र्याक नभइकन हामीले डल्लो बनाउनुपर्छ। यदि क्र्याक्स आयो भनेको मतलब चाहिँ छेना रेडी भएको छैन, यसलाई फेरि एकपल्ट माडेर अनि डल्लो बनाउनु होला। चिल्लो चिल्लो पारेर नै डल्लो बनाउनुपर्छ। मैले चाहिँ कतिवटा गोलो अनि कुनै कुनै चाहिँ यसरी लाम्चो खालको पनि बनाएँ। अब हाम्रो रसबरीको डल्ला त रेडी भइसकेको छ। अब यसको निम्ति चाहिँ चास्नी पकाउने र चास्नी पकाउँदा चाहिँ अलिक फराकिलो भाँडा लिनुपर्छ, जसले गर्दा हाम्रो रसबरी चाहिँ सजिलोसँगले उम्लिन सकोस्। अब मैले 1 लिटर दुधको छेनाको निम्ति चाहिँ मैले 1.5 लिटर पानी राख्दैछु। अनि यहाँ म सुकुमेल पनि राख्दैछु 3-4 वटा जति, यसले फ्लेभर राम्रो आउँछ। यसलाई अलिकति कुटेर राखिदिन्छु म। र अब चाहिँ हाफ केजी चिनी राखिदिने। अब यसलाई छोपेर 10 मिनट जति पाक्नलाई छोडिदिने। 10 मिनटपछि चाहिँ हाम्रो चास्नी रेडी भइहाल्छ। ल हेर्नुहोस्, हाम्रो चास्नी उम्लिँदै गरेको 10 मिनट भइसक्यो। अब चाहिँ यो रेडी भइसकेको छ। यो चास्नीको कुनै तार बनाउनु पर्दैन, अलिकति यो च्यापच्यापे खालको भयो भने हाम्रो चास्नी रेडी भइहाल्छ। हाम्रो यो चास्नी भकभकी उम्लिराखेको छ हैन, र यो हामीले रसदाना राख्दाखेरि पनि यसरी नै उम्लिराखेको हुनुपर्छ। यदि उम्लिनु कम्ती भयो भने चाहिँ एकछिन रोकिएर फेरि यसलाई उम्लिनु दिएर अनि मात्रै रसदाना राख्नु होला, नत्र यसको टेम्परेचर चाहिँ डाउन हुनु दिनु हुँदैन। यो भकभकी उम्लिनै राख्नुपर्छ। यस्तो कतिवटा टिप्सहरू ध्यानमा राखेर हामीले बनायौँ भने रसदाना एकदमै राम्रो बनिन्छ। अब चाहिँ मैले सबै रसदाना राखिसकेँ चास्नीमा। अब यसलाई छोपेर हामीले हाई फ्लेममा 5 मिनट कन्टिन्युसली पकाउने, त्यसपछि चाहिँ ग्यासको फ्लेम मिडियम गरेर 15 मिनट पकाउनुपर्छ। टोटल 20 मिनट पकाउनुपर्छ र 5 मिनटभन्दा अगाडि चाहिँ यसको बिर्को एकदमै खोल्नु हुँदैन। कन्टिन्युसली 5 मिनट चाहिँ यत्तिकै हाई फ्लेममा पाक्नु दिएर अनि मात्रै बिर्को उघारेर हेर्दाखेरि हुन्छ। अब म हजुरहरूलाई 5 मिनटपछि यसको बिर्को उघारेर देखाउँदैछु। ल हेर्नुहोस् त, रसबरीको साइज कत्रो ठुल्ठुलो भएको छ। अघि हामीले कति सानो बनाएको थियौँ होइन, यो फुलेर डबलभन्दा ट्रिपल भएको छ। अब म चाहिँ एकपल्ट पोन्युको ब्याक साइडबाट अलिअलि चलाइदिन्छु। यसलाई ब्याक साइडबाटै चलाउनुपर्छ, नत्र यो काटिहाल्छ, एकदमै सफ्ट डेलिकेट हुन्छ यो। अनि यसरी चलाइदिँदाखेरि चाहिँ यसको हिट डिस्ट्रिब्युट हुन्छ, नत्र बिचमा मात्रै हिट भएको हुन्छ नि त। अब यसलाई फेरि छोपेर 15 मिनट कन्टिन्युसली मिडियम फ्लेममा पकाउनुपर्छ हामीले। ल हेर्नुहोस्, अब हाम्रो रसबरी पाकेको टोटल 20 मिनट भइसक्यो। अब म हजुरहरूलाई 20 मिनटपछि देखाउँदैछु। हेर्नुहोस् त कत्रो कत्रो साइज भएको छ हाम्रो रसबरीको, र चास्नी पनि धेरै नै सुकिसकेको छ। अब चाहिँ हाम्रो रसबरी बनेर रेडी भइसकेको छ। अब यसलाई छोपेर म कम्प्लिटली सेलाउनलाई छोडिदिन्छु। मैले चाहिँ ओभरनाइट नै सेलाउनलाई छोडिदिएको थिएँ। अब म भोलिपल्ट बिहान हजुरहरूलाई देखाउँदैछु रसदाना कस्तो बनेको छ। ल हेर्नुहोस् त, रसदाना हजुरहरूको राम्रो बन्यो कि बनेन भनेर चेक गर्ने तरिका चाहिँ के हो भन्दाखेरि यसरी रसदाना निचोरेर हेर्नुपर्छ होइन। यसको जुस सबै निस्किसकेपछि यदि रसदाना जस्तो निचारेको थियो त्यही सेपमा बस्यो भने चाहिँ रसदाना राम्रो भएन भनेर बुझिन्छ होइन। यदि फेरि यसरी चास्नीमा डुबाउँदाखेरि चाहिँ मजाले चास्नी पिएर यो रसदाना फुल्यो भने चाहिँ हाम्रो रसदाना राम्रो बनेको छ भनेर बुझ्नुपर्छ। ल हेर्नुहोस् त, मजाले निचोरेर फेरि चास्नीमा डुबाउँदा रसदाना जस्तोको त्यस्तै सेपमा आयो भनेको मतलब हाम्रो रसदाना रेडी छ। ल हेर्नुहोस् त, फेरि निचोर्दिएँ मैले, फेरि पनि चास्नीमा डुबाउँदाखेरि यो जस्ताको तस्तै सेपमा आउँछ। अब चाहिँ म हजुरहरूलाई एउटा बोलमा सर्भ गरेर देखाउँछु। हजुरहरूलाई पनि यो रसदाना देखेर खाउँ खाउँ लागिसक्यो होला होइन। भिडियोमा भनेको सबै टिप्स एन्ड ट्रिक्सहरू फलो गरेर हजुरहरूले पनि बनाएर खानु होला। हजुरहरूको रसबरी पनि एकदमै राम्रो बनिन्छ र कमेन्ट पनि गर्नु होला हजुरहरूको रसबरी कस्तो भयो। साथै आजको भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्न चाहिँ नबिर्सिदिनुहोस् है। हवस् त, फेरि भेटौँला अर्को भिडियोमा। Till then bye bye, thanks for watching.